अजय दाईसँग हाम्रो केही विमति छैन। जस्तो मैले भन्न खोजेको, जस्तो शोभा पाठकले चाहिँ यहाँ नारायण काजीलाई जसरी चाहिँ आरोप लगाइराख्नु भएको छ, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा तारा बरालले पनि रवि लामिछानेलाई एकछिन नबोल्नु न हो दिदी, ए मेरो दिदी तपाईँलाई म भाइ दिदी तपाईँलाई म भाइटिका लगाइदिन्छु हौ यो तिहारमा, प्लिज।
स्टप स्टप, आरोप लगायो भने यथार्थता कुरा तपाईँको डकुमेन्ट हेर्नु। यस्तो हावादारी कुरा मसँग नगर्नु है, फेरि सबैसँग गर्ने हो, शोभा पाठकसँग यो हावादारी चल्दैन फेरि, बुझिराख्नु है।
ए मेरो दिदी, ए मेरो दिदी प्लिज नबोल्नु, भाइटिका लाउँ यार तिहारमा यार, एकछिन नबोल्नु न प्लिज, तपाईँ दिदी नै हो।
अनि किन झुट बोलेको त? मैले जे हो त्यो रियालिटी कुरा गरेको, सोध्नुहोस् तपाईँलाई।
त्यही त, ल ठिक छ, ठिक छ, एकछिन एकैछिन मेरो कुरा सुन्नु न, ए मेरो दिदी सुन्नु न,
तपाईँको नारायण काजीलाई सोधेर एकचोटि आउनुहोस्, तपाईँले जत्तिकै म पनि चिन्छु, बुझ्नुभयो कि नै?
ए एकछिन पर्खिनु न हौ। तपाईँले जसरी नारायण काजीले आरोप लाउँदै गर्दा रवि लामिछानेलाई तारा बरालले आरोप लगाएको छ क्या, उहाँको पनि चाहिँ मुद्दा चाहिँ रवि लामिछानेले तपाईँले सुनिराख्नु भएको छ त, नारायण काजीले तपाईँको मुद्दा दर्ता लिएन होला, त्यो बेग्लै कुरा हो, तर रवि लामिछानेलाई पनि तारा बरालले मुद्दा चाहिँ दर्ता गरे। तपाईँहरू छोरी चेली होइन, तपाईँहरू मिल्नु न, तपाईँहरू दिदी बहिनी हो क्या। मलाई तपाईँसँग
तारा बराललाई के अन्याय भएको छ र मुद्दा दर्ता हुन हौ भने?
आरोप गर्ने भने के कुरा गरे तपाईँले भने, तपाईँले भन्न खोजेको के रविलाई पनि दोषी हो भनेर भनिदिनु पर्ने थियो भने मैले त्यो कुरा गर्नुहोस्।
सेम हो क्या, उहाँहरू सेम हो।
रवि न मेरो दुश्मन हो न मेरो मित्र हो, केही पनि होइन, म चिन्छु। रविको पछाडि कोही पनि लागेन। रविले गरेका केही केही विचारहरू चाहिँ मलाई मनपर्छ। यो कुरा
तपाईँसँग मेरो कुरै होइन क्या अहिलेको, यहाँ सुन्नु न एकछिन दिदी यार, तपाईँ जतिखेर नबोल्नु, मेरो तपाईँसँग कुरा होइन क्या, जेसुकै होस्, मेरो यो गृहमन्त्री नारायण
तपाईँ के भन्नुहुन्छ त? नारायण काजी कुरा गर्ने बित्तिकै कुरा गर्नुहुन्छ भने उहाँको र मेरो छिमेकी उनी हो, जिल्ला पनि छिमेकी हो।
ल छोडिदिनु भयो, ल छोडिदिनु। म यो
अगाडि तपाईँले भन्दा बढी मैले चिनेको छु होला, भएको कुरा बोल्नु माइनेन।
एकछिन न दिदी, ए मेरो दिदी नकराउनु न, यो गृहमन्त्री यो देश, मलाई चाहिँ अहिले देश बचाउनेको कुरा हो क्या। अजय दाईले जसरी चाहिँ हाम्रो सरकार आउने बित्तिकै यो देश चाहिँ कायापलट हुन्छ भन्नुभएको थियो, तर आज चाहिँ दुर्गा प्रसाईले यसरी अभिव्यक्ति दिइरहेछ दाई, अब यो तिहार पछाडि एउटा आन्दोलन हुँदैछ अरे, अब रको अलिकति देश पनि जलाउने हो हामी, अब कहाँ जाँदैछ देश दाई? मलाई चाहिँ यो अब हाम्रो शोभा दिदीसँग त बोल्नु छैन, दिदी हो, म त इज्जत गर्छु, सबैलाई इज्जत गर्छु, दाईलाई पनि इज्जत गर्छु, शोभा दिदीलाई पनि इज्जत गर्छु। अब हामी कहाँ जाँदैछौँ दाई? अब के यो देशमा फेरि अब दुर्गा प्रसाईले अलिअलि रको पनि यो चैत 15बाट जलाउन सुरु भएको है, फेरि नढुक्का हुनु होला, यो ज्यानजीले जलाएको होइन, यो चैत 15बाट हिजोको चाहिँ तपाईँको चाहिँ अगाडिबाट जलाउन सुरु भएको हो। आज चाहिँ त्यही सिकेर सिकेर आउनुभयो हाम्रो युवा पुस्ताले। अब दुर्गा प्रसाईले यो तिहार सकिने बित्तिकै फेरि एउटा आन्दोलन गर्दैछ अरे। अब यस्तै हो त दा देश। अब एउटा ईश्वर श्रेष्ठलाई तपाईँहरूले जसरी एमालेकरण गर्नुभयो, हिजो एमालेको केपी ओलीलाई उसले चाहिँ प्रश्न सोध्दै गर्दा
उमेश कर्णलाई म दिन्छु है एन्सर एकैछिन।
छ्या, शोभा दिदी तपाईँ नबोल्नु, तपाईँसँग मेरो कुरा होइन क्या, एकछिन पर्खिनु।
नबोल्ने म भन्छु नि त, कतिपय पार्लियामेन्टका कुराहरू तपाईँ जसरी राजनीति गरेर आउनुभयो, म नि त्यही पृष्ठभूमिबाट आएको मान्छे हो, मलाई पनि थाहा होला नि त कतिपय कुराहरू। त्यसो भए यसरी आरोप लाउँदै जाने हो सबैलाई भने प्रचण्डजीले त्यो एक दिन त्यो के अरे फलान ठाउँबाट घेर्नेछन्, यो देशमा आगो बाल्नेछन् भनेर बोलेका थिए, के उनलाई पनि लगाइदिने त आरोप?
मैले के
त्यो त मिल्दैन नि।
ल हेरा
त्यसरी नबोल्नु नि त, सत्यमा जानु के हो।
हेरा बुद्धि, हेरा बुद्धि, हेरा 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 बुद्धि, हेरा बुद्धि, हेरा बुद्धि, प्रचण्डले त सचेत गराएको थियो त, अब यो देशमा चाहिँ यस्तै पाराले हिँड्यो भने यहाँ देशमा चाहिँ नागरिकले घेर्छन् भनेर सचेत गराएको थियो त।
घुसपेट भएको छ जेएनजी आन्दोलनमा, त्यो तपाईँलाई होइन सबैजनालाई थाहा छ।
हेरा बुद्धि, हेरा बुद्धि, के हो यो बुद्धि? लु दिदी तपाईँसँग कुरा नगरौँ एकछिन। अजय दाईलाई मैले के भनेको भने एकछिन नबोल्नु न शोभा दिदी, मलाई तपाईँसँग कुनै गुनासो छैन, तपाईँलाई दिदी भने मैले कुनै दिन भाइटिकामा भेट्यो भने टिका लाउँला, इज्जत गर्नु होला। मैले दिदी भने तपाईँको र मेरो आस्था फाल्टो होला, तर मलाई भाइ सम्झिनु न भयो त नि, म बच्चै हो त, 28 वर्षको म जेन्जी हो क्या, म विदेशमा काम गरेर दुःख गरेर खाइरहेको छु। मैले भन्न खोजेको हो, अब यो तिहार पछाडि चाहिँ तपाईँको चाहिँ अब एउटा दुर्गा प्रसाईले एउटा आन्दोलन गर्दैछन्, अब यो देश चाहिँ कहाँ जाँदैछ क्या अजय दाई?
ल दाइ, म एकछिन निस्किन्छु यहाँ।
उमेशजी, के अरे त्यो तपाईँले चैत 15देखि आगो लाउन सुरु गरेको भन्नुभयो। मैले कति सालमा जन्मियो अरे हजुर? तपाईँ त कान्छै रहेछ। मैले त 52 सालदेखि सुरु भएको देखेको थिएँ मैले।
म त 54 सालको दाइ यार,
ए अनि 52 सालको कुरा तपाईँलाई के थाहा भयो र? ल ल, मैले सम्झाइदिएँ है, 52 सालदेखि हो,
54 सालको दाइ यार, बच्चा हो नि म त,
52 सालमा हो है, मैले सम्झाइदिएको मात्रै हो, अरू त मैले केही भन्न सकिनँ।
म जेन्जी हो दाइ यार।
अनि अब के रे उमेशलाई मेरो प्रश्न, अनि के अनि एमाले र माओवादी?
जेनजी कसरी हो ब्रदर? जेनजी भने कुन उमेरसम्म हो त्यो थाहा, त्यही बुझ्नु नभए रहेछ। जेनजी कसरी 52 सालको जेनजी हुन्छ?
28 वर्षसम्मको जेन्जी होइन त, 54 सालको मान्छे हो नि।
म त गएँ दाइ, भोलि कुरा गरौँ ल।
ल ल ल ल, अहिले पछि म गर्छु, ल ल।
यहाँ छ अब।
एउटा कुरो तपाईँले भने जस्तो हाम्रो सरकार आउने बित्तिकै यहाँ चाहिँ कायापलट हुन्छ भन्नुभएको थियो, अब तपाईँहरूको चाहिँ सबै मुद्दा चाहिँ हाइजेक भयो, हेर्नुहोस् है, प्रत्यक्ष राष्ट्रपति नहुने भयो, त्यही 74 र 79
ए भएको छैन ब्रदर, हामी छलफलमै छौँ, अहिले पनि छलफलमै छौँ।
एकछिन नबोल्नु न यार, तपाईँहरू यही बाक्लो भएर बोल्नुहुन्छ र त मलाई कुरा बुझ्दैन।
सरकार आउने बित्तिकै 30-40 वर्ष भइसक्यो यो देश बिग्रिया, 30 दिनमा परिवर्तन हुँदैन नि, भइरहेछ। हामी छलफलमै छौँ अहिले पनि, बात
होइन, के परिवर्तन गर्नुभयो? त्यो एउटा मोहरालाई चाहिँ एकछिन अब नबोल्नु न
ए 30 दिनमा परिवर्तन हुन्छ भने हुँदैछ त, फाइल बन्दैछ त रेडी।
यार, बोल्नै दिनु न। अहिले अजय दाइले मलाई झारिदिइहाल्छन् फेरि, अलिकति बोल्यो भने मलाई।
तपाईँ जस्ता कमरेडहरू पनि छ्याप छ्याप समातिन्छन्, रोक्नु न।
फेरि बोल्नुभयो त्यही भएर एउटा बच्चा जन्माउनु त 9 महिना गर्भमा राखेर जन्माउनु पर्छ, 35 वर्ष शासन गरेर चुसेको चिज अहिले बन्दैन नि, त्यो कुरा त म नि भन्छु।
30 दिन भएको छ।
यो शोभाजी जस्तो यो शोभाजी जस्तो कुटपुतली त मान्छे माओवादी आएको 35 वर्ष भयो शोभाजी, माओवादी आएको 35 वर्ष भयो।
ए बोल्न शैली हेर्नु न, पुस्तले बोल्नु।
यो शोभाजी कस्तो अन्धभक्त भएको यार।
माओवादीले बनाउँछ भने कहिले एमालेसँग कहिले काङ्ग्रेससँग मिलिमिली किन गरे त भने
तपाईँ एकछिन नबोल्नु
जङ्गलीहरू यस्तै हो के।
दुई टिमले भनेर।
क्या, तपाईँ एकछिन नबोल्नु क्या, यहाँ माथि तानो अजय दाइले तपाईँलाई तानो भनेर तपाईँ हिरो भएर नबन्नु नि, एकछिन नबोल्नु क्या, तपाईँको कामै छैन। तपाईँलाई दिदी भने मैले सम्मान गरेँ, अब नबोल्नु। माओवादी आएको
अब एकछिन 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 ए एकछिन गयो जाऊ है त ल, एकछिन सबै म्युट बस्छ त, यो उसँग म एकछिन बोल्छु होइन, अनि त्यसपछि अनि उसले के तरिकाले बोल्दो रहेछ त्यसपछि अनि म बोलाउँ ल।
उमेश दाइ म गएँ।
ल ल ल उमेश ल ल ल तिमी मसँग गफ गर ल ल ल भन ल भन ल भन ल भन ल भन
अजय दाइ मलाई एकछिन बोल्न, मेरो कुरा
ल तिम्रो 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 प्रश्न मसँग ल ल, अरू कसैसँग होइन ल मसँग ल भन त, मैले जानेको कुरा तिमीलाई गर्छु ल, तिमी प्रश्न गर, के के भन्नु पर्यो ल भन।
तपाईँले भने जस्तो यहाँ चाहिँ नागरिक सरकार आउने बित्तिकै कायापलट हुन्छ यो देशमा भन्नुभएको थियो होइन। तपाईँकै लाइफमा सुनेको है मैले, यहाँ हर्का आए पनि बालेन आए पनि रवि आए पनि यो देशमा कायापलट हुन्थ्यो। माओवादीले 64देखि किन गर्न सकेन, हामीले चाहिँ बहुमत दिउँ भन्नुभयो, तपाईँले धेरैपल्ट झुट बोल्नुभयो। रवि लामिछानेले 25वटा फाइल खोल्नुभयो भन्नुभयो, तपाईँले त्यो धेरैपल्ट झुट बोल्नुभयो। त्यहाँ चाहिँ माओवादीको नारायण काजीले 25वटा फाइल खोलेको थियो। अनि रवि लामिछानेले छानबिन गरेको,
अनि नारायण तिम्रो लागि नारायण काजी भन्ने जनमोर्चाबाट आएको मान्छेलाई बन्दुक काँधोमा बन्दुक हालेर चलाउनु थियो कि तिम्रो प्रचण्ड के हेरेर बसेको थियो? त्योभन्दा अगाडिको गृहमन्त्री के हेरेर बसेको थियो भाइ?
अनि यहाँ अनि माओवादीको गृहमन्त्री को भएको थियो नारायण काजी?
तिमीलाई माओवादीको त्यो अर्काको काँधमा बन्दुक राखेर नै चलाउनु पर्ने थियो तिमीलाई? तिम्रो चाहिँ आफ्नो त्यो बलिदान दिएको त्यो गृहमन्त्री बन्न सकेन?
एकछिन सुन्नु,
ए अल्पयात्री म्युट बसेन वा ल मेरो प्रश्न तिमीलाई ल
एकछिन धैर्यता गर्नु न दाइ, एकछिन धैर्यता गर्नु न, एकछिन धैर्यता गर्नु,
धैर्य त तिम्रो प्रश्नमै प्रश्न छ, अनि कसरी धैर्य गर्ने? तिमीले एउटा औँला देखाउँदाखेरि तिमीसँग 5वटा औँला फर्किरहेको छ त, अनि
मेरो कुरा चाहिँ सुन्नु न। त्यही त मलाई फर्काउनु, मलाई म यहाँ एन्सर दिन तयार छु।
फर्किरहेको छ त, अनि
ल एकछिन पर्खिन्न।
ल भन।
अनि माओवादीको नारायण काजी श्रेष्ठले चाहिँ त्यो फाइल खोज्यो, तपाईँले भन्नुभयो नारायण काजी जनमुक्ति सेनाबाट के अरे जनमोर्चाबाट आएको, हिजो चाहिँ जनयुद्ध लडेन, हिजो माओवादीबाट आएको नेताले के हेऱ्यो भन्नुभयो। ठिक छ, तपाईँको एकदम एकदम सही प्रश्न छ क्या। जस्तो तपाईँलाई मैले के मात्रै सोध्न चाहेको भने रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा कृष्णबहादुर महरालाई पक्रेको हो कि होइन? सत्य बोलिदिनु ल दाइ, हो कि होइन?
हो हो
हो कि होइन? त्यो बेलामा प्रधानमन्त्री को थियो?
प्रचण्ड
अनि कृष्णबहादुर महरालाई किन सपाइदियो?
त्यो हिले माछे भएर समातेको, सजिलो भएर समाते होला नि,
होइन, किन सपाइदियो?
समातेको होला कि उसलाई सजिलो भएर अब त्यसले बोल्दैन त्यही भएर समात्यो होला।
अनि होइन, तपाईँको मैले एउटा फेसबुकमा स्टेटस हेरेँ, आज ठुलो माछा पक्रियो कृष्णबहादुर महरालाई पक्रिँदा तपाईँले एउटा पोस्ट हाल्नु भएको रहेछ, यो सरकारले ठुलो माछा पक्रियो भनेर एउटा पोस्ट हाल्नु भएको रहेछ। तर कृष्णबहादुर महरा भनेको राजनीतिबाट हिजोको 2077 सालबाट सन्देश लिइसकेको मान्छे हो। कृष्णबहादुर महरा अहिले एउटा बिमारी पात्र हो, एउटा रोशनी काण्ड, एउटा बलात्कार केस लागेको, तर अदालतले उसलाई सबै दिइरहेछ है। हामीले के भनेछौँ भने माओवादीको जोसुकै पक्रे पनि हामी चाहिँ रवि लामिछानेलाई जस्तो प्रतिशोध भयो भनेर रासापालाई जस्तो हामी काहीँ पनि आन्दोलन गर्न आज देख्नु भएको छ माओवादीले कहीँ
त्यो त भाइ पहिला प्रचण्डलाई समाउनु पर्छ, अनि तिमीहरू कसरी बोलाउँछ धोती फुकालेर तिमीहरू आएन भने मलाई मुखमा थुक्दियो ल, समाउनु पर्छ नि भाइ,
राम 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 राम, अरे राम राम हिमात छ दाइ, राम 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 हिमात छ प्रचण्डलाई समात्ने, राम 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 हिमात छ प्रचण्डलाई समात्ने हिमात छ तपाईँको?
आउँछ नि दिन। ए भनेपछि तिम्रो प्रचण्डले गल्ती गरे पनि समाउनु चाहिँ भएन होइन त?
कसले? अरे हामीले भनिरहेको छैनौँ प्रचण्ड त के हो र हाम्रो लागि त, हामी कसैलाई देउता, एकछिन सुन्नु न,
समाउनु भएन होइन त? त्यसो भए मिलेन होइन त? कानुनभन्दा माथि प्रचण्ड छ होइन त अब?
अनि हामीले भनेछौँ प्रचण्डलाई समात्न नसक्ने हामीले भनेछौँ।
अनि किन तिमीले अहिले मलाई प्रश्न गरेको त हिम्मत छैन भनेर?
अनि के को कसले रोको? आज 35 दिन भयो त तपाईँको गृहमन्त्री बनेको, तपाईँको सुशीला कार्की बनेको,
ए भाइ यता सुन, अन्डा चोरेको हो, केरा चोरेको हो, आज समातेर भोलि छोड्ने, समातेपछि भाइ दीर्घकालीन हिसाबले जान्छ नि।
कसले? तपाईँले त 2 दिनमा, तपाईँले दाइ, तपाईँ बोलेको एकछिन दाइ, तपाईँ बोलेको 2 दिनमा चाहिँ गृहमन्त्री हुँदा हामी पक्रिन्छौँ यहाँ नागरिकको सरकार आउँदा भनेको होइन, यही छ त हामीसँग।
अनि तिमीहरूले 64मा गृहमन्त्री हुँदाखेरि किन नसमातेको त? तिमीहरू किन मिलिमिली गएर त्यही भागबन्डा गरेर खाएको त त्यहाँ?
हो, अब थाहा भयो कसले पक्रियो, अब थाहा भयो तपाईँलाई त थाहा भयो कि भएन?
अनि थाहा भयो कि भएन? हो, त्यही भएर अजय श्रेष्ठ कहाँ छ?
तपाईँलाई थाहा भयो कि भएन?
यता सुन, अजय श्रेष्ठ कहाँ छ? अजय श्रेष्ठ अहिले यता सुन मेरो कुरा, म झारिदिन्छु भाइ, फेरि बढी कुरा नगर, यहाँ फेरि रेकर्ड हुन्छ, बढी कुरा नगर, मेरो कुरा सुन तिमी।
तपाईँलाई थाहा भयो कि भएन भन्नु न पहिला।
मैले भनेको साँच्चीकै
तपाईँसँग रेकर्ड भए पनि फरक परेन क्या, रेकर्ड गर्नु न,
त्यो होइन, तिमीलाई के फरक पर्छ भने तिमीहरू त अराजक हुन आउनु छ, या मेरो लाइफ बिगार्न आउने छ, तिमीहरू मेरो लाइफ भाँड्न आउनु छ, तिमीहरूलाई के भयो?
मेरो रेकर्ड गर्नु। छ्या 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 दाइ छोडिदिनु,
सब गरेर भाँड्न खोज्छौ नि तिमीहरू, तिमीहरूलाई त म तान्दै तान्दिनँ त्यसो भए त।
बोलाउँछु
मेरो इच्छाको कुरा हो भाइ यार, मेरो लाइफ हो, म चलाउँछु नि।
यतिसम्म गिरेर चाहिँ बोल्दैन दाइ, यतिसम्म गिरेर चाहिँ बोल्दैन दाइ, दाइ यतिसम्म गिरेर चाहिँ बोल्दैन।
किन गिर्ने? नझार्ने त्यसलाई कसले झारे?
दिनु यार प्लिज यार दाइ यार, मलाई नझार्नु न यार।
उमेश,
एउटा कुरा राम्रोसँग सुन भाइ है।
ए उमेश, म भन्छु उमेशलाई म भन्छु।
एउटा कुरा के भने मैले इज्जतका साथ मात्रै ताने हो। मैले अहिले चाहिँ एमाले काङ्ग्रेसका साथीहरूलाई माथि तान्नुपर्ने जरुरी छैन। यो कसैले ठेका दिएर राखेको, हाजिरा लगाएर राखेको लाइफ होइन यहाँ, होइन।
म बुझ्छु ल
मैले अहिले नयाँ नेपालको परिकल्पना गरिरहेको छु। पुरानो मान्छेले पुरानो दिमाग लगाइदिन्छ, त्यसपछि यो देशलाई फेरि पुरानोतर्फ लान्छ, मलाई पनि उनीहरूले मेनिपुलेट गर्नु सक्छ। त्यस कारणले गर्दाखेरि कसैले पनि यहाँ यो लाइफ स्वतन्त्र हो, यो लाइफ यसो होइन। अहिले यो लाइफ चाहिँ सबैलाई जेनजी, जेनवाई, जेनएक्सलाई समेटेर कसरी नयाँ नेपाल बनाउने परिकल्पनातिर हामी गइरहेका छौँ है। अर्को कुरा के बुझिदिनु पर्यो भने तिमीले जस्तो मन्त्रीमण्डलको तिमीले गठनमा मन्त्रीमण्डल बनाउने ठाउँमा अजयलाई देख्नु पर्थ्यो के, अनि तिमीले मलाई प्रश्नहरू धेरै सोझ्याउनु मिल्थ्यो के। तर जेनजीको हातमा सरकार छैन, जेनजीको मागमा सरकार छैन भनेर त म पनि उभिराखेको छु।
दाइ, एउटा कुरा भन्छु दाइ, एकै मिनट बोल्छु, अलिकति बोल्न दिनुहुन्छ? मलाई नझार्नु न प्लिज यार।
तिमी त बोल्छौ बोल्छौ, तर कस्तो मसँग आएर तिमीले मलाई पो अनि टोकेर बस्छौ त कसरी मिल्छ त्यो भाइ?
होइन मलाई अलिकति के कस्तो भयो भने म एकै मिनट छ भने अब यो देशमा तपाईँहरूको चाहिँ आजकै मात्रै म तपाईँहरूलाई अजय दाइ तपाईँले बुझ्नु भएको छैन भने आज बुझ्नु होला।
एकपल्ट।
आजकै मात्रै घटनाको चाहिँ म अलिकति बोलेर अनि मलाई झारिदिँदा नि हुन्छ, मलाई फरक पर्दैन। आजकै घटनामा मात्रै आज चाहिँ 8वटा दललाई चाहिँ अब अहिलेको सभामुख त तपाईँको चाहिँ अहिलेको
भाइ मलाई झारी पनि दिनुहोस्, धन्यवाद है भाइ,
हस्
एकैछिन ल
झारिदिनुहोस् है, धन्यवाद।
हस् दिदी,
मलाई झारिदिनु, मलाई चाहिँ एकछिन नझार्नु ल। आजकै घटनामा तपाईँको 8वटा दललाई चाहिँ सभामुखले बोलाएको थियो। सभामुख त अहिले पनि सभामुखै छ, तपाईँहरूलाई थाहा छ कि छैन? उपसभामुख सभामुख चाहिँ अहिलेको अलरेडी छ है। त्यसमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेस चाहिँ पर्खर हेराएको स्थितिमा बस्यो। नेकपा एमाले पुनः संसद के अरे बिउताउनु पर्छ भनेर 10वटा रिट आज हालेको छ। अब अदालत पनि खुलिसकेको छ, हेर्नुहोस् है अजय दाई। अलिकति मलाई अलिकति तपाईँहरू अलिकति तथ्यमा जानु, अनि मलाई तत्काल नझारिदिनु कि अलिकति बुझेर मात्रै झारिदिनु, मलाई झारिदिएर फरक पर्दैन, केही छैन। मेरो भनाइ के मात्रै हो भने आज चाहिँ तपाईँको 8वटा दलमा बोलाउँदै गर्दा त्यसमा रासापा सभा के अरे गएन, रासापाले चाहिँ पुनः चाहिँ जनदेशमै जाने भन्ने कुरा चाहिँ निर्णय गरेछ। हामी सत्यलाई सत्य बोल्छौँ है दाइ, फेरि हामी कुनै पार्टीको झोले होइन, म कुनै पार्टीको अन्धभक्त पनि होइन। तपाईँहरूले मलाई यहाँ माओवादीमा अन्धभक्त भन्नुहुन्छ, त्यो होइन। आज रासापा गएन मिटिङमा, आज सभामुखले 8वटा दललाई बोलाउनु भएको थियो, त्यसमा ज्ञानेन्द्र बहादुर साईलाई देख्नुभयो होला। सबभन्दा पहिला चाहिँ संसद पुनः स्थापित गर्नुपर्छ भनेर ज्ञानबहादुर, मैले विकास साईलाई कसरी यही लाइफमा आएर र्याक पारेको हो कि अजय दाइ, तपाईँले बोल्नु भएको छैन?
सही कुरा हो, यहाँसम्म सही छ ल, भन्दै जाऊ।
यहाँ सुन्नुहोस् है। तर त्यसमा के भइदियो भने एमाले के भन्यो भने पुनः सांसद फेरि बिउताउनु पर्छ भनेर अडन लियो। काङ्ग्रेस पर्खर हेराको स्थितिमा बस्यो। माओवादीले के भन्यो भने अब पुनः नयाँ जनदेशमा जानुपर्छ। अहिलेको जेनजी पुस्ताले ताकेको र यो अहिलेको अन्तरिम सरकारले फागुनको 21 गते जुन चुनाव भनेको छ त्यो चुनाव चाहिँ त्यो 21 गते भन्दा सर्नु हुँदैन, एकपल्ट चुनाव गर्नुपर्छ। तर चुनाव कस्तो चुनाव गर्नुपर्छ भने हिजोको 74 र 79 को चुनाव होइन। अहिले चाहिँ अन्तरिम सरकारले अहिलेको सुशीला कार्कीले अहिलेको संयुक्त चाहिँ राजनीतिक दललाई एक ठाउँमा ल्याएर तपाईँहरूले चाहिँ एउटा के भाषा निर्माण गरिराख्नु भएको छ भने काङ्ग्रेस एमाले माओवादीलाई पुरै चाहिँ यिनीहरूलाई चाहिँ बाइपास गरेर जेनजीले मात्रै निर्णय गर्नुपर्छ भन्नुभएको छ, यो गलत हो। फेरि देश चाहिँ एउटा ठुलो दुर्घटनामा जाँदैछ। अब नेकपा एमाले चुनावमा जान मान्दैन। हेर्नुहोस् है, हिजो 29 लाख मत ल्याएको नेकपा एमाले आज चुनावमा जान मान्दैन। 28 लाख ल्याएको नेपाली काङ्ग्रेस चुनावमा जान मान्दैन। 12 लाख ल्याएको माओवादी केन्द्र फेरि चुनावमा जानुपर्छ भनिरहेछ। अनि तपाईँहरूले माओवादीलाई खुइलाउने, अनि एमाले र काङ्ग्रेस माओवादी एउटै हुन्छ? कहिले हुन्छ? यो असम्भव हो, असम्भव।
अनि चुनाव जानु नमाने त घाटा उसैलाई होला। त्यसो भए त सुशीला कार्कीको नेतृत्वमा सुशीला कार्कीको प्रधानमन्त्रीमा जान्छ त 5 वर्ष, के फरक पर्यो त? अनि बनाउनु देऊ न देश। अनि
अनि लोकतन्त्र कसरी स्थापित हुन्छ त है? फेरि यहाँ निरङ्कुश आउँछ नि त, निरङ्कुश हुन्छ।
कसरी आउँछ?
अनि भोलि चाहिँ तपाईँको इन्डिया र अमेरिकाको सेनाले चाहिँ यहाँ खेल्यो भने के लाग्छ हामीलाई?
त्यो सबै भ्रमका खेती हो क्या भाइ, कसैले पनि खेल्दैन। राम्रो खालको मेकानिजममा टिममा
अनि दाइ लोकतन्त्रले चाहिँ 6 महिना ताकेको चाहिँ एउटा आन्तरिम सरकार हुन्छ। तपाईँको चाहिँ बङ्गलादेशमा आज 2.5 वर्ष भयो, यही एउटै हो आन्तरिम सरकार बनेको 2.5 वर्ष त्यहाँ चुनाव भएको छैन। त्यहाँ कस्तो
कति राम्रो काम गरिराखेको छ अरे बङ्गलादेशमा, त्यहाँको जनताले चुनाव मागेकै छैन रे। अनि
यो तपाईँ गलत हो क्या, त्यहाँको जनताले चुनाव मागेछ, त्यहाँको आन्तरिक भू राजनीतिले गर्न सकेको छैन त्यहाँको भू।
सकिन्छ नि। ल ठिक छ, ल त्यो पनि जाउँ, त्यो पनि जाउँ।
होइन, तपाईँ प्रत्यक्ष राष्ट्रपतिमा जाने कि नजाने
के
अब आउने चुनावमा?
म त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाने
होइन, प्रधानमन्त्री त हुँदैन। प्रधानमन्त्री हुने बित्तिकै त्यहाँ राजा आउँछ, त्यहाँ भू राजनीति हुन्छ, त्यहाँ राजा आउँछ। प्रत्यक्ष प्रमुखमा जाने कि नजाने राष्ट्रपतिमा?
पक्कै जाउँ।
तपाईँहरू जाने कि नजाने?
होइन अब तिमीले होइन अब अहिलेको मुद्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाने भनेर बसिरहेको छु म
प्रधानमन्त्री त त्यो राजावादीको र दुई चारजनाले उठाएको हो। मेन जेनजीले प्रत्यक्ष प्रधानमन्त्री भनेकै छैन, प्रत्यक्ष प्रमुख भनेको छ।
त्यही हेत्तेरिका प्रत्यक्ष। ल ठिक छ, अब एउटा कुरा के सुन्नु भने नि, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन। अब अहिलेको त्यहाँ मुद्दा छ, जेनजीको मुद्दामा त्यहाँ लेखा छ, त्यही मुद्दामा त म बस्नु पर्यो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त जेनजीको माग रहेछ, फेरि मैले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्दा त म फेरि उल्टो होला नि त भाइ।
अजय दाई, अजय दाई, अजय दाई, अजय दाई, एउटा कुरा सुन्नु न। हिजो 29 लाख ल्याएको मत, 29 लाख समानुपातिक ल्याएको मत एमाले काङ्ग्रेस प्रत्यक्षमा जान नमान्ने, एकैछिन नबोल्नु ल। अनि 28 लाख ल्याएको काङ्ग्रेसले प्रत्यक्ष राष्ट्रपतिमा नजाने, अनि 12 लाख ल्याएको माओवादीले चाहिँ आफू हारेर पनि प्रत्यक्षमा जानुपर्छ भन्। को चाहिँ अब्बल हो, को अग्रगामी हो दाइ? तपाईँ एकछिन निष्पक्ष छानबिन गरिदिनु न।
अब म निष्पक्ष छानबिन गरिदिउँ तिमीलाई।
गर्नु त।
यो ठ्याक्क कस्तो हो भने नि, यो ठ्याक्कै यो सपनामा नदेखेको जस्तो भयो। न त्यो उमेशले सोच्या, न मैले सोच्या, न माओवादीको तमामले सोच्या, कसैले पनि नसोचेको 27 घन्टामा यो कायापलट भएको हो है। अब यो कायापलट त भयो, भइसकेपछि यसलाई के गरी व्यवस्थापन गर्ने भन्ने पनि कुरा थियो। अब सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि भाइ, यो जेनजीको हातबाट पनि यो हिँडिसकेको अवस्था पनि थियो क्या। फेरि यसमा त म छु नि त, सबैभन्दा नजिकबाट हेरेको त तिमीलाई राम्रोसँग थाहा होला होइन, धेरैबाट नहेर तिमी हामी योभन्दा अगाडि अब नेक्स्ट what कसरी जाने भन्ने कुरामा चाहिँ साँच्चीकै माओवादीको कहिले पनि म विरोध नगरेको मान्छे होइन, र सपोर्ट पनि नगरेको मान्छे। तपाईँहरूको हालतमा हो, तपाईँहरू यसरी आउनुहोस् है भनेर छोडेर म नयाँ सङ्गठनलाई चाहिँ साथ सपोर्ट दिएर हिँड्नुपर्छ भनेर प्राय राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको प्रतिशोधमै म कराएर बसिरहेको मान्छे अस्तिसम्म क्या, अस्तिसम्म त्यसो गरी कराएर बसेको मान्छे एकाएक यो सेप्टेम्बर 8 ले एउटा नयाँ अवस्था ल्याइदियो। नयाँ अवस्थालाई यहाँ केही पनि हुँदैन थियो। अब तिमीले फेरि कसरी भन्थ्यो, के गरी भन्थ्यो, त्यो तिम्रो कुरा हो भाइ है। यहाँ दुईटा कुराले यो जेनजीबाट ट्र्याक आउट भएको हो यो आन्दोलन। अहिले पछिल्लोचोटि आएर जेनजीले चाहिँ के मिस्टेक गर्यो भने, जेनजीले भन्दा पनि जेनजीले यो अहिले 2700 हेर्ने मान्छेले पनि त्यो बेलामा को प्रधानमन्त्री हुनुपर्छ भन्दाखेरि त्यहाँ बालेनको विकल्प कोही पनि थिएन क्या, कोही थिएन भाइ। अब हामीलाई थाहा थिएन नि त, बालेन मेयर मात्रै भएर बस्दो रहेछ, मेयरको लागि भन्दा ऊ एक स्टेप पनि माथि नचढ्दो रहेछ भनिसकेपछि त आज देश त त्यो ठाउँमा आयो, प्रधानमन्त्री माग्यो बालेनलाई, बालेनले प्रधानमन्त्री बनिदिएन क्या, मलाई चाहिँदैन भनेर भन्यो। त्यसपछि हर्क सम्पाङज्यू साँच्चीकै धरानदेखि आइदिनु भयो। हर्क सम्पाङजीले ल अब म लिन्छु प्रधानमन्त्री भनेर भन्यो, ठिकै छ नि त, उहाँको पनि ल ओके, भित्र चाहिँ मिटिङ होला, उहाँहरूको के के होला बोलाइदिन्छ। हामी पनि जङ्गी अड्डा गएकै हो। सेकेन्ड अप्सन भनेको हामीले प्रधानमन्त्रीले हर्क सम्पाङलाई भन्यो, भएन। तर यो भित्र के भयो, बालेनले प्रधानमन्त्री नखानेपछि बालेनको स्ट्याटस त अहिलेसम्म डिलिट गरेको छैन, त्यो संसारले त्यसलाई चाहिँ मतलब स्क्रिनसट पनि गरेर राखेको छ। उसले के भनिदियो भने ल ठिकै छ, अहिलेको प्रधानमन्त्रीको लागि चाहिँ सबैभन्दा बेटर, राम्रो र देशलाई सेफ ल्यान्डिङ गर्न सक्छ र यो अबको जेनजीको आन्दोलनलाई ट्याक्क चाहिँ स्थापित गरेर राख्ने मान्छे हो, देशलाई चाहिँ सुशासनतर्फ लान सक्ने मान्छे भनेको एउटै मात्रै को हो त भन्दा सुशीला कार्की हो भनेर उहाँहरूको डिसिजनमा चलेको कुरा हो। त्यसपछि अब हामी त बाहिर छौँ नि, लडाइँमै छौँ नि, त्यो भित्र त हामी जाने होइन। त्यसपछि देश त कसले लियो त भन्दा एकैछिनमा आर्मीले लिएको होइन। यहाँ त देश त एकैछिन त केही पनि थिएन, यहाँ न पुलिस प्रशासन त केही पनि, यो त अभिभावक विहीन भएर त हामी झन्डै 24 घन्टा जति बस्या हो क्या। त्यो बेलामा सबैभन्दा पहिला आर्मीले हात लियो, आर्मीले हात लिएपछि त्यसमा कोर टिममा त बालेन पनि थियो होला नि त। तर बालेनले जब कित्ता सबै छोडिदियो क्या, छोडिसकेपछि यो झन्डै जेनजीको हातबाट देश पनि गइसकेको थियो। भनेको अर्थ के हो भने हामीले बालेनले, यता सुन भाइ, बालेनले छ नि, बालेनले त्यो बेलामा के के को कित्ता लगेर गएको त सबै हुन्थ्यो।
अजय दाई, अजय दाई, अजय दाई,
त्यसपछि अब त्यो बेलामा तिमीलाई थाहा छ नि, प्रचण्डको घर पनि डढेकै होला, शेरबहादुरको घर पनि डढेकै हो, सबैको घर, त्यो आतङ्कित भए
यो सुन्नु न अजय दाई, यो तपाईँ अलिकति अजय दाई, तपाईँ अलिकति अजय दाई, तपाईँ अलिकति अलिकति गलत ट्र्याकमा हिँड्नुहुन्छ। बालेन र रविको विश्वास नगर्नु होला। एकैछिन सुन्नु
होइन होइन भाइ, तिमीले एउटा कुरा एउटा सुन, तिमीले मलाई ट्र्याक नसिकाउ न यार।
होइन, तपाईँ गलत ट्र्याकमा हुनुहुन्छ। यहाँ सुन्नु न एक मिनट,
होइन तिम्रो लागि गलत होला, म आम मान्छेको लागि त राइट होला नि त फेरि।
तर एक मिनट सुन्नु न, तपाईँलाई आज उचालेको मान्छेले आज
होइन तिम्रै बाटोमा म हिँड्नु पर्ने। अनि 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 म कसरी गलत भएँ त यार?
होइन पर्दैन, मेरो मात्रै कुरा सुन्नु, एकछिन सुन्नु न।
मेरो तर्क मेरो लागि ठिक होला, कति मान्छेको लागि ठिक होला।
ठिक छ, तपाईँको तर्क त राख्नु भयो भने त मेरो पनि तर्क एक मिनट राख्नु न।
अनि तिमीले भन्दैछौ अहिले रवि लामिछानेको पछाडि तिमी नलाग भनेर भन्दैछ क्या।
माओवादी
तिमी जतिको मान्छे त्यसो भए म तिमीलाई एउटा आरोप लगाइदिउँ, रवि लामिछानेलाई फसाउने प्रचण्ड हो त भाइ?
त्यो त भविष्यले बताउला नि त, प्रचण्डले
हो त नि, प्रचण्डज्यूले साँच्चीकै रवि लामिछानेको काँधमा बन्दुक राखेर चलाएको हो भन, किन हाँस्छौ त?
त्यो त त्यही त, त्यो त पुष्टि हो, त्यो त पुष्टि होला नि त भाइ।
मलाई त अब कस्तो लाग्यो, किनभने गृहमन्त्री रवि लामिछानेले बनाएपछि यो केटा राम्रोसँग फस्छ भनेर त्यो उसैको आँटमा चाहिँ गरे हो कि क्या हो त्यसो भए? ल भन नि त, रवि लामिछानेले तिमी यतिखेरसम्म गलत हो भन्दैछौ, त्यसो होइन भने त्यो यता सुन, त्यसो होइन भने आज 88 अरब खाने मान्छेमा 86 अरब खाने मान्छे चाहिँ खुलेआम भाग्दै हिँड्ने, उनीहरू चाहिँ आनन्दसँग चाहिँ मोज मस्ती गरेर हिँड्ने, अनि त्यो रवि लामिछाने जसको प्रुफ भएको छैन क्या भाइ?
हो, अब सुन्नुहोस् है, अब सुन्नुहोस्, तपाईँको सरकारले किन पक्रेको छैन भनेको क्या मैले, तपाईँको सरकारले किन पक्रेन भनेको
हो म त्यही भन्दैछु त। हो अब म अनसन बस्छु भाइ, माइतीघर मण्डलामा अनसन अझै बस्छ।
होइन।
हिजो माओवादी बस्नु सकेन क्या, हिजो माओवादी बस्न सकेन।
तपाईँले यहाँ मलाई चाहिँ अलिकति अजय दाइ एकै मिनट, मलाई यो यहाँ सुन्नु न अजय दाइ, यहाँ 27 जनाले मलाई गाली गर्दैछ, मलाई अलिकति स्पष्ट पारिदिनु न। मैले चाहिँ यहाँ प्रचण्ड थुनिए पनि म मेरो प्रचण्ड चाहिँ थुनियो भनेर आउँदैन भनिरहेको छु क्या, मलाई स्पष्ट पार्न दिन्न। तर यो सरकार हजुर
तिमीले अघि किन भनिस्? तिमीले अघि किन भनेको प्रचण्डलाई छोएर देखा त भनेर किन भनेको?
मेरो कुरा तपाईँले स्पष्ट पार्नै सक्नु दिनु भएन क्या।
वाइ मैले भनिसकेँ त यहाँ, तिमीले कुरालाई यस्ता यो राजनीतिक कुरा नगर न भाइ मलाई। यो तिमीभन्दा धेरै भोटो फटाएर आएको मान्छे हो कि, म बोल्न चाह्यो भने म 5 घन्टा बोल्न सक्छु।
दाइ, म स्पष्ट बोल्ने मान्छे हो क्या दाइ यार, तपाईँले के बुझ्नु भएको छ? म स्पष्ट बोल्ने। यहाँ चाहिँ माओवादीको कोही पनि आज कृष्णबहादुर महरालाई पक्रेको छ, एकदम सही गरेछ। हिजो गृहमन्त्री रवि लामिछाने थियो, प्रचण्ड प्रधानमन्त्री थियो, त्यो बेला कृष्णबहादुर महरालाई पक्रेको थियो। ल ठिक छ, प्रचण्डले दबाब दियो होला, रवि लामिछाने छानबान गर्न सकेन होला, कृष्णबहादुर महरालाई त्यहाँ चाहिँ तपाईँको चाहिँ उन्मुक्ति दियो होला। आजको त तपाईँको चाहिँ नागरिक सरकारले पक्रेको छ कृष्णबहादुरलाई, जे गरेको छ राम्रो गरेछ, तर बहादुर होइन यो सरकारलाई म बहादुर भन्दिनँ।
तिमी यसो गर त बाबु, तिमीहरूले छ नि, तिमीहरूले 64 सालसम्म यो देश चलाइसकेपछि त्यो भ्रष्टाचारमा लिप्त नभइदिएको भए तिमीहरूले एक एक मदन भण्डारीको भाषण, मदन भण्डारीको स्टेटमेन्ट अहिले पनि कुद्छ, अहिले पनि भाइरल छ क्या।
बहादुर कसलाई भनिन्थ्यो?
2052 सालमा भ्रष्टाचारले सकेको यो देश भ्रष्टाचारलाई मुक्त बनाएपछि देश बन्छ भन्दाखेरि 52 सालमा माओवादी जङ्गलमा छिर्यो, 10 वर्ष जनयुद्ध गर्यो।
अनि अझै तपाईँले मलाई एउटा औँला यसरी त्योसँग चारवटा तपाईँकैतिर पर्थ्यो त।
भन ल के के फर्क्यो भन नि त।
35 दिन भयो त नि यो सरकारले, यो पैसा
हो तिमीहरूले 18 वर्षमा गएर चाहिँ के के गर्यौ त?
18 वर्षमा माओवादी कति वर्ष सरकार होइन, 18 वर्षमा माओवादी, अनि 18 वर्षमा
के के गर्यौ तिमीहरूले 18 वर्षमा के के गर्यौ? तिमीहरूले त्यो महरालाई सुन बोकायौ, महरालाई सुनकाण्ड गर्यौ, भाग कसले कसले खायो थाहा छैन, आज जेलमा परेछ महरा बिचरा।
यसलाई एकछिन न, अब यो त छानबिन हुँदैछ त नि। अनि यो पुष्टि भएन भने, अनि यो पुष्टि भएन भने,
हुँदैछ त, हुँदैछ त। अनि तिमीहरूले 18 वर्षसम्म छ नि कुकृति गरेको कुरालाई 35 दिनमा एउटा मात्र समात्यो।
अनि यो पुष्टि भएन भने सुन्नु न,
अब यता सुन, अब 20 दिन कुरा, 20 दिन कुरा क्या तिमीहरूकै भर्ती भएको छ नि, आइजिपी होला के के होला भाइ, होइन? संयन्त्रले काम गर्नु सक्यो होला,
हाम्रो होइन क्या, माओवादीको यहाँ आइजिपी थियो भने यस्तो हुन्थ्यो स्थिति।
ठिक छ होइन?
तपाईँ किन माओवादीलाई दोष लगाइराख्नु भएको छ यार?
यसो गर, 20 दिनपछि अब संयन्त्रहरू चेन्ज हुँदैछ, को को समाइदिनु पर्ने? हिजो तिमीहरू प्रचण्डले छोडेको, केपी बाले छोडेको, सेरेले छोडेको मान्छेहरू अब वान बाई वान आउँदैछ क्या भाइ है।
देखाउनु के दाइ, देखाउनु भनिरहेको छु त हामी।
तिमीले छ नि, तिमीले प्रश्न गर्न मिल्दैन राजा। तर एउटा कुरा के भनेको हो भने जस जसले भ्रष्टाचार गरेको छ त्यो मान्छे पर्छ, त्यो चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, यसमा कुनै पनि दुई मत छैन।
भनेको छौँ भने अजय दाइ तपाईँले यसरी, अजय दाइ तपाईँ यहाँ 3000, अजय दाइ यहाँ 3000 मान्छेले यसरी हेरिरहेको छ, तपाईँले भ्रमक समाज नफैले।
एउटा कुरा तिमीले त्यो सोच। अर्को कुरा
हामीले के मात्रै भनेको भने एमाले र काङ्ग्रेस यो देशको धमिरा हो, माओवादीले के गर्न खोजेको थियो एमाले र काङ्ग्रेसले गर्न दिएन। अब आएको जेनजी पुस्तालाई एकैछिन नबोल्नु न अजय दाइ यार, तपाईँले मात्रै बोलेर नि हुँदैन किन?
तिम्रो बोल्दा त मलाई सुन्नै सक्दैन म यहाँ। अनि यार,
अनि तपाईँले मात्रै बोलेको सत्य हुन्छ त दाइ, हामीले बोलेको सत्य हुन्छ होला नि त यार।
अनि अनि आफै लाइभ खोलेर भन नि त यार, आफ्नै लाइभमा। अनि कसले बन्द गराएको छ तिम्रो लाइभलाई चाहिँ नि?
अब म बोल्छु है। अब यो भएन।
अनि कम्तीमा स्पष्ट त पार्दैन दिनु नि यार।
ल ल एकछिन डायमन्डजी, उहाँको उसको कुरा 2 मिनट स्पष्ट पार्न दिउँ।
ल
अर्को कुरा के भनेको भने नि भाइ, अहिले चाहिँ तिमीले के सोच भने नि, न माओवादीको लाइभमा चढ्छु अझै शेष, न एमालेको लाइभमा चढ्छु। तिमीहरूले अब फागुनको 21 गते कस्तो तयारी गरेर जाने हो त्यो कुरामा ध्यान देऊ न राजा। हामी नयाँ मान्छेहरू कस्तो तरिकाले तयारी गर्दैछौँ, हामी त्यसबाट जान्छौँ क्या अब।
अनि तपाईँले पहिलो कुरा त माओवादीलाई प्रश्नै नसोध्नुहोस्। माओवादीको एजेन्डा के हो भनेर आज माओवादीकै कपी गरेर रासपा जन्मियो। अहिले जेनजीको पुस्ता के अरे? प्रत्यक्ष राष्ट्रपति या प्रत्यक्ष प्रधानमन्त्री कसले ल्याएको? अजय दाई कसले ल्याएको? हिम्मत छ बोल्ने? तपाईँसँग नि 5 घन्टा अजय दाई गफ गरेको होइन, तपाईँलाई दम्ब र घमण्ड देखाएको होइन अजय दाई, तपाईँलाई दम्ब र घमण्ड देखाएको होइन।
हो तिमीहरूले यस्तो भयो कि म जसलाई तिमीहरू बनायौ धेरै होइन, योजना तिमीहरूले ल्यायौ, तर त्यो योजनामा भ्रष्टाचार मात्रै गर्यो क्या।
अहिले तपाईँको अधिकार छ, मलाई झार्नुहुन्छ ल, तपाईँसँग 5 घन्टा टेबल टक गरेर बस गर्न सक्ने क्षमता र लायक छ।
त्यही त तिमीहरूलाई टेबल टक गर्नु आउँछ, बहस गर्नु आउँछ, काम गर्नु आउँदैन क्या तिमीहरूलाई।
काम कसले गरेन? काम कसले गरेन?
के गर्यो त खोइ,
कसले गरेन? 18 घन्टाको लोड सेडिङ कसले हटायो?
के गर्यो त खोइ?
आज 32 कसले हटाएको?
अब तिमीले गएर हटायो होला त्यहाँ होइन,
कसले हटाएको?
त्यो तिमीले गएर हटाएको होला होइन।
कुलमान घिसिङले। कसले हटाएको? कुलमान घिसिङले भयो भन्नु न त, तपाईँ भन्नु न, कुलमान घिसिङले हटायो?
होइन होइन होइन, प्रचण्डको कानबाट निकालेको बत्ती
यस्तो हावा तपाईँले यसरी भ्रमक समाचार नफैलाउनु।
होइन, होइन प्रचण्डको कानबाटै निकालेको बत्तीमा कुलमानले होइन।
तपाईँले मलाई झार्न सक्नुहुन्छ, त्यो तपाईँको कुरा हो, तपाईँको लाइफ हो, मलाई झार्न सक्दिनुहुन्छ त्यो।
अनि
तर सत्य तथ्य अब नेपाली जनतालाई सुन्नुहोस्, हामीले के भनेछौँ भने एउटै मात्रै कुरा दाइ, मेरो एउटा कुरा मात्रै सुन्नुहोस् अनि म बोल्दैन दाइ, म एउटा कुरा, मेरो एउटै कुरा मात्रै सुन्नुहोस्, म बोल्दैन, महाकसम म बोल्दैन, एउटै कुरा मात्रै।
झार्छु नि भाइ, मलाई किन नझार्नु, म कसैलाई पनि तानेकै छैन मैले। अनि यहाँ तिमी यता सुन न, यता सुन, यता सुन, तिमीलाई म भन्छु छ नि, तिमीले यहाँ कसैको यता सुन, तिमी होइन छोडिदियो छोडिदियो, तिमीले कसैको धुप बालेर आउनु परेको छैन भाइ। मैले तिमीलाई कसैको धुप बालेर आउनु पर्दैन, कसैको भक्त भएर यहाँ नआऊ, कसैको पुच्छर भएर पनि नआऊ क्या। मैले कसैको विरोध पनि गरेको छैन। म त्यो दिनदेखि आफ्नै तरिकाले माओवादी के अरे चाहिँ आफ्नो लाइफ चलाएर कुनै माओवादीको, कुनै एमालेको, कुनै कङ्ग्रेसको ए होइन, म हिजो जस्तो छु त्यस्तै छु। तर अलिकति हिजोको र आजको कन्टेन्ट मेरो एकदम फरक छ। हिजो जसरी अजय श्रेष्ठले बोलेको थियो त्यसरी छैन, देश त अर्कै परिस्थितिमा गएको छ। त्यस कारणले गर्दा हामी हाम्रो टेन्सनमा छौँ क्या, तिमीहरू तिमीहरूको टेन्सनमा बस न भाइ। माओवादीलाई कस्तो तरिकाबाट ल्याउने, माओवादीलाई एमालेसँग जोडेर ल्याउने हो कि कङ्ग्रेससँग जोडेर ल्याउने हो कि
टेन्सनले त आज देशलाई त टुक्रा टुक्रा बनायो। आज बालेन शाह के हो? तपाईँ हिजोसम्म कुलमान घिसिङलाई चाहिँ विरोध गर्नुहुन्थ्यो, हिजो बालेन शाहलाई विरोध गर्दै हुन्थ्यो, हिजो हर्क साम्पाङ, आज के हो देश? तपाईँको भिजनमा हिँड्दा त देश त टुक्रियो त। देश त कसको चाहिँ एजेन्डामा चलिरहेछ?
कसको टुक्रियो? तिमीहरूले आज सरकारबाट तिमीहरू निक्लिने भयो कि तिमीहरूको 10वटा कुराले म मान्छु? कहाँ टुक्रियो, कहाँ टुक्रियो देश?
अनि
होइन, यस्तो गरौँ अब यो
होइन अब ल उमेश, अब तिमी चढ्दैनौ मेरो लाइफमा है, बाई बाई। अब चढ्दैनौ, आजबाट चढ्दैनौ तिमी मेरो लाइफमा।
होइन, ठिकै छ, ठिक छ।
तिमीले अति नै त्यो छ नि कन्ट्रोभर्सियल आउने कुरा गरे कि उसले कन्ट्रोभर्सियल कुरा आउने कुरा गरे कि तातो नि साह्रोमा त्यो चिच्यारो हुन्छ भने।
एउटा कुरा हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने नि, होइन उमेश, होइन